संस्कृति पार्टी र निर्वाचनको चिन्ह माटोको ढिक्को रहेका छन्। आदरणीय दर्शकहरू, अब नेपालीको सपना पुरा होला जस्तो छ र सम्पूर्ण नेपालीले हर्क साम्पाङको यो यसको जवाब बालेनले दिनुभएको छैन। यो सत्य हो या सत्यता होइन? सत्यता होइन भनौँ भने उहाँले मिडियामै भनिसक्नुभयो इन्डियन र अमेरिकन एम्बेसी ताउनुपर्छ भनेर। र सम्पूर्ण नेपालीले हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीमा भोट पनि हाल्नेछन् भन्ने आशा छ। अहिले बालेन शाह हराएको लुकेको बेला, उनी विदेशबाट परिचालित भएको बेला हर्क साम्पाङले पार्टी खोल्नु भएको छ। उहाँले पहिले घोषित गर्नुभएको थियो मिलेर खोल्छौँ भनेर, तर उहाँ मिल्न सक्नु भएन। अहिले एक्लै खोलिसक्नु भएको छ र उहाँले हरेक
Subscribe, like and touch bell icon.
दर्शक हर्क साम्पाङले आज श्रम संस्कृति पार्टी घोषणा गरेका छन्। बल्ल आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टी र निर्वाचनको चिन्ह माटोको ढिक्को रहेका छन्। आदरणीय दर्शकहरू, अब नेपालीको सपना पुरा होला जस्तो छ र सम्पूर्ण नेपालीले हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीमा भोट पनि हाल्नेछन् भन्ने आशा छ। अहिले बालेन शाह हराएको लुकेको बेला, उनी विदेशबाट परिचालित भएको बेला हर्क साम्पाङले पार्टी खोल्नु भएको छ। उहाँले पहिले घोषित गर्नुभएको थियो मिलेर खोल्छौँ भनेर, तर उहाँ मिल्न सक्नु भएन। अहिले एक्लै खोलिसक्नु भएको छ र उहाँले हरेक स्ट्याटसहरू लेख्दै बालेनलाई पठाउनु भएको छ। यसको जवाब बालेनले दिनुभएको छैन। यो सत्य हो या सत्यता होइन? सत्यता होइन भनौँ भने उहाँले मिडियामै भनिसक्नुभयो इन्डियन र अमेरिकन एम्बेसी ताउनुपर्छ भनेर निकोलस भुसालले पनि भनिसक्नुभयो, तर बालेन चुपचाप भएका छन्। आदरणीय दर्शकहरू, यसमा शङ्का उपशङ्का पक्कै पनि देखिनेछ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। यो स्ट्याटस हेर्नुहोस् जस्ताको तस्तै भोट पनि हाल्नेछन् भन्ने आशा छ। अहिले बालेन शाह हराएको लुकेको बेला, उनी विदेशबाट परिचालित भएको बेला हर्क साम्पाङले पार्टी खोल्नु भएको छ। उहाँले पहिले घोषित गर्नुभएको थियो मिलेर खोल्छौँ भनेर, तर उहाँ मिल्न सक्नु भएन। अहिले एक्लै खोलिसक्नु भएको छ र उहाँले हरेक स्ट्याटसहरू
Please subscribe, like and touch bell icon.
दर्शक हर्क साम्पाङले आज श्रम संस्कृति पार्टी घोषणा गरेका छन्। बल्ल आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टी र निर्वाचनको चिन्ह माटोको ढिक्को रहेका छन्। आदरणीय दर्शकहरू, अब नेपालीको सपना पुरा होला जस्तो छ र सम्पूर्ण नेपालीले हर्क साम्पाङको यो श्रम संस्कृति पार्टी। दर्शकहरू, हर्क साम्पाङले आज श्रम संस्कृति पार्टी घोषणा गरेका छन्। बल्ल आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। श्रम संस्कृति पार्टी र निर्वाचनको चिन्ह माटोको ढिक्को रहेका छन्। आदरणीय दर्शकहरू, अब नेपालीको सपना पुरा होला जस्तो छ र सम्पूर्ण नेपालीले हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीमा भोट पनि हाल्नेछन् भन्ने आशा छ। अहिले बालेन शाह हराएको लुकेको बेला, उनी विदेशबाट परिचालित भएको बेला हर्क साम्पाङले पार्टी खोल्नु भएको छ। उहाँले पहिले घोषित गर्नुभएको थियो मिलेर खोल्छौँ भनेर, तर उहाँ मिल्न सक्नु भएन। अहिले एक्लै खोलिसक्नु भएको छ र उहाँले हरेक स्ट्याटसहरू लेख्दै बालेनलाई पठाउनु भएको छ। यसको जवाब बालेनले दिनुभएको छैन। यो सत्य हो या सत्यता होइन? सत्यता होइन भनौँ भने उहाँले मिडियामै भनिसक्नुभयो इन्डियन र अमेरिकन एम्बेसी ताउनुपर्छ भनेर निकोलस भुसालले पनि भनिसक्नुभयो, तर बालेन चुपचाप भएका छन्। आदरणीय दर्शकहरू, यसमा शङ्का उपशङ्का पक्कै पनि देखेको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। यो स्ट्याटस हेर्नुहोस् जस्ताको तस्ता।